त्यही हिसाबले राम्रो क्रिकेट खेलेछ। ब्याक टु ब्याक हामीले राम्रो पर्फर्म गर्छ यहाँसम्म पुगेपछि। एज अ पाला फाइनलमा अलिकता अफकोर्स त्यसलाई म ब्याड डे भन्छु, उहाँहरूले बेटर क्रिकेट खेल्नुभयो। स्पेसली नेपाली जुन स्पिनरहरू थियो म भन्छु उहाँहरूले धेरै, स्पेसली म चाहिँ अभिषेक एउटा न्यू कमर्स हेरेको छु, त्यसपछि हाम्रो चाहिँ मल्ल उसले ब्रिलियन्ट बलिङ गरेको छ त्यहाँ त्यो विकेट्समा। राम्रो टिमको अगेन्स्टमा विकेट क्राउडको अगाडि त्यो ठान्नु भनेको म भन्छु धेरै राम्रो हो। र हामीले चाहिँ अलिकति ब्याटिङमा चुक्यौँ, अफकोर्स त्यसमा नो डाउट होइन, बल चाहिँ टर्न थियो त्यसमा। यो स्टेजमा आएर हामीले चाहिँ यो बोर्डमा चाहिँ एटलिस्ट 140को हामीले चाहिँ ऊ राखेको थियौँ, 140 टु 150 जो हुनु सकेन। एभ्री डे सेम डे पनि हुँदैन होइन। तर मैले भन्छु उहाँहरूले बेटर क्रिकेट खेल्नुभयो एज अ
तपाईँहरूलाई यो ब्याक टु ब्याक फाइनल आएको त्यो प्रेसर चाहिँ लास्ट इयर पनि जितेन होइन, यसपालि त जित्नै पर्छ भन्ने खालको त्यो प्रेसर र अपोनेन्टलाई चाहिँ नचुक्नु त्यो मेन्टालिटीले केही काम गर्यो।
होइन। यसमा चाहिँ नै यो ब्याक टु ब्याक भन्दा पनि अब हामीले बेटर क्रिकेट खेल्छु भनेर नै आएको यहाँ होइन। र अर्को कुरा कस्तो छ भनेपछि उहाँहरूले जुन क्रिकेट खेलेर आएको छ नि, अगाडि 3 म्याच हारेर ब्याक टु ब्याक उहाँले 3-4वटा म्याच जितेर आउनु भएको थियो। सो एउटा अब त्यो कन्फिडेन्स लेभल एउटा हाई नै हुन्छ दुइटै टिमको होइन। तर आज उहाँहरूको दिन हो राम्रो, उहाँहरूले जुन हिसाबले युज गर्यो बलरहरूलाई एकदमै ब्रिलियन्ट होइन, एकदमै राम्रो किसिमले विकेट जुन हिसाबले विकेट टर्न भयो त्यो हिसाबले उहाँहरूले चाहिँ ठाउँमा स्पेसली हाम्रो जुनियर बलरहरूले जुन चाहिँ अभिषेक भन्छु म होइन, सेरिङ मल्लले भन्नु एकदमै ब्रिलियन्ट बलिङ गरेको छ क्या उहाँहरूले। अनि त्यहाँनिर हामी चुक्यौँ स्टार्टिङको उसमा चाहिँ विकेट बलरले बल विकेट लियो। ओभरअल चाहिँ उहाँहरूले क्रिकेट राम्रो खेल्नु।
जस्तो यो लम्बिनीले एकदम राम्रो बलिङ गरेर आएको, तपाईँले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय भयो, त्यसमा चाहिँ के थियो र त्यो?
या एक्ज्याक्टली होइन, यो कस्तो भनेपछि हामीले जति पनि म्याचेसहरू खेलेको छ हाम्रो अरूको पनि हेर्दाखेरि चाहिँ फर्स्ट इनिङ विकेट पनि त्यसपछि गएर अन्डर लाइट्स भनौँ न, हामीले जस्तो सेकेन्ड इनिङ स्टार्ट हुन्छ अलिकता माथिको 4, 5, 6, 7 ओभर चाहिँ बल चाहिँ टर्न भएको छ एभ्री म्याचमा। पछि अब स्टार्टिङमा अलिकता ब्याटमा आउनु सक्छ तर स्पिड विकेट रोल गरेर चाहिँ आज पनि यस्तो ट्राई होला भनेको ट्राई नै ट्राई थियो, तर ब्याटमा आउला तर त्यो किसिमको चाहिँ त्यहाँनिर चाहिँ त्यो भएन। तर भन्छु हाम्रो चाहिँ ब्याट्सम्यानहरूले बेस्टै हुन सकेन
तपाईँहरूको चाहिँ दुईटा विदेशी खेलाडीहरूले ओपन गरिरहेको थियो लगातार, जस्तै दुईटा विदेशी खेलाडी गइसकेपछि चाहिँ ओपनिङमा समस्या भएर ब्याटिङ नै कोल्याप्स भएको जस्तो पनि देखियो होइन।
होइन। अब जस्तो कि अब मैले भने नि, अब स्टार्टिङमा जस्तो हामी दुईवटा फरेनर प्लेयर राखेको छौँ, त्यो उसमा विनोद अलवेज चाहिँ विनोद र चाहिँ एउटा फोर सेट प्लेयर हुन्थ्यो राइट।
त्यसमा
अलिकति हामीले आज चाहिँ अलिकति चेन्ज गरेको थियौँ, किन अलिकति विकेट्स अनुसार भनौँ न एउटा चाहिँ अलराउन्डरलाई हामीले लिएर गएको थियौँ। तर चाहिँ भनौँ त्यही हो नि, अब हाम्रो ब्याड डे भयो भनौँ न, अब स्कोरिङै भएन, फाइट एटलिस्ट भनौँ बोर्डमा 140 या 120 पनि लाग्छ भने चाहिँ डिफ्रेन्ट सिनारी हुन्थ्यो कि। सो ओभरअल भन्छु उहाँहरूले बेटर क्रिकेट हुनु उहाँलाई बधाई छ सबभन्दा पहिला म भन्छु लम्बिनी लायन्सलाई।
जस्तो यो अहिले चाहिँ कस्तो भइरहेछ भने विदेशी खेलाडीहरू चाहिँ लिएर आउने, तर 3-4वटा म्याचको लागि ल्याउने होइन, उहाँहरू सेट भइसकेपछि फर्किने अनि अर्को खेलाडी आउने होइन, उहाँलाई सेट हुन टाइम लाग्ने, यसले चाहिँ कतिको इफेक्ट गरेको छ?
होइन अब कस्तो छ भनेपछि जुन यो टुर्नामेन्ट छ एनपिएल र अरू टुर्नामेन्ट्स पनि भनौँ न फ्रेन्चाइज लिगहरू उता जुझिरहेको छ होइन, आइडल T20 भयो, T10 चाहिँ जुझेको छ। सो कोही प्लेयर यता आएर उताबाट यता ब्याक आउँछ, यताबाट उता गइरहेको छ। सो त्यो पनि एउटा ऊ हो होइन। अफकोर्स नयाँ प्लेयर आउँदाखेरि चाहिँ एक दुई दिन उसलाई यो विकेटमा यो कन्डिसनमा आउनु अलिक टाइमै लाग्छ। सो त्यो पनि एउटा चाहिँ कज हो।
आउँदो सिजनमा के तपाईँहरू फुल प्लेयरहरू मात्रै लिनुहुन्छ, विदेशी
सरी,
यसलाई हेर्ने हो भने आउँदो सिजन तपाईँहरू फुल प्लेयर फुल सिजनको लागि मात्रै प्लेयरहरू लिनुहुन्छ कि हाफ सिजनवाला प्लेयरहरू पनि लिनुहुन्छ?
होइन, जहाँसम्म त फुल सिजनकै प्लेयर लिएको राम्रो हुन्छ कुनै पनि टिमले, हाम्रो पनि त्यही थियो होइन। हाफ सिजनको टिम लिएर चाहिँ त्यही यसले चाहिँ आउनु सक्छ, कन्डिसनलाई अप्लाई गर्नु सक्नुपर्छ।
एज अ कोच लगातार दुईचोटि चाहिँ फाइनलमा।
यत्रो यहाँ दुःख गरेर भनौँ न यत्रो यहाँसम्म पुग्यौँ होइन। लास्ट इयर पनि सेम कन्डिसन भयो, अहिले पनि भनौँ यत्रो यहाँ दुःख दुःख गरेर भनौँ एक महिनादेखि सबैको मेहनत छ त्यहाँ एज अ होल टिमको, as a player, team management, supporting staff, as a team owner होइन, सबैको इक्वली मेहनत थियो त्यहाँनिर। अब त्यही हो कि अब बेस्ट भनौँ, आज हाम्रो दिनै भएन कुनै एङ्गलबाट पनि, तर बेस्ट उहाँहरूले क्रिकेट खेल्नुभयो। तर म भन्छु हाम्रो केटाहरूले धेरै मेहनत गरेर यहाँसम्म आएको हामीहरू। अफकोर्स अब अर्को उसमा चाहिँ अरू स्ट्रङ भएर आउँछ। अब यसलाई कसरी भन्नुहुन्छ तपाईँले? हामीले भने नि मैले ब्याड लक भन्दा पनि हामीले चाहिँ जुन क्रिकेट खेलेको थियौँ त्यो अनुसार खेलेन होइन, तर यसलाई नराम्रो दिनै भन्नुपर्छ। यसलाई चाहिँ राम्रो दिन मैले भन्दा मेरो लागि हाम्रो टिमको लागि यो नराम्रो दिन जानु। अब एउटा अलराउन्डर पर्फर्मेन्स गरेको छ होइन, त्यो एभरेज उसको चाहिँ एभरेज गएको छ भनौँ, स्ट्राइक रेट भनौँ बरु, तर एभ्री म्याचमा उनले स्कोर टिमलाई लिएर गएको छ त्यहाँनिर। सो it's good, हाम्रो नेपाली प्लेयर एउटा पाएको छ त्यसमा कुरा। अरू पनि दावेदारीमा थिए होइन, जस्तो विनोद पनि दावेदारीमै थिए। विनोदले पनि भन्छु ओभरअल चाहिँ यो टुर्नामेन्ट सिजनै राम्रो क्रिकेट खेलेको छ, तर आज ब्याडलक भनौँ उसको चाहिँ त्यहाँनिर आज चाहिँ फर्स्टै उसमा चाहिँ आउट भयो। It's a part of the game होइन। अब यसलाई यो राम्रो यो नराम्रो भने जसले बेटर क्रिकेट खेल्छ त्यसले जित्छ त्यही।
एउटा खेलाडीले लगातार यस्तो।
मैले एभ्री टाइम भनेको छु कि फर्स्ट अफ अल म नेपाल सरकारलाई एकदमै धन्यवाद भन्छु कि यो सर्ट पिरियडमा चाहिँ यस्तो स्टेडियम बनाएको छ होइन, अन्डर फ्लोर लाइट हामी खेल्न पाएको छौँ होइन। सो नयाँ नयाँ केटाहरू देखिएको छ नेपाली क्रिकेटको लागि र स्पेसली क्रिकेट एसोसिएसनलाई पनि thanks भन्छु होइन, उहाँले यत्रो राम्रो अर्गनाइज गर्नुभएको छ, राम्रो राम्रो प्लेयरहरू फरेन प्लेयर आएका छन्। सो सबभन्दा पहिला त म हाम्रो चाहिँ फ्रेन्डहरूलाई धन्यवाद भन्छु जसले यस्तो जाडोमा चिसोमा पनि आएर चाहिँ टिमलाई सपोर्ट गरेको छ, सबै टिमलाई नेपाली फ्रेन्डहरूले। मिडियालाई thanks भन्छु, ओभरअल सबैले सपोर्ट गरिरहेछ। सो यही भन्छु, आगामी दिनमा नेपाली क्रिकेट अरू माथि जान सक्छ यस्तै।
Thank you.
Thank you. हस्, thank you.
Thank you.